कुलमान घिसिङ यस्ता व्यक्ति हुन् जुन व्यक्तिलाई कसैले पनि नचिनेको छैन। त्यस व्यक्ति विरुद्ध रमेश खरेल पूर्व प्रहरी पनि रहेका छन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विभिन्न विषयवस्तु अन्तर्गत रहेर भ्रष्टाचार विरुद्धको मुद्दा दायर गरेका छन्। रमेश खरेलले मिति 2081 साल 4 महिना 29 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उक्त उजुरी दायर गरेका हुन्, मुद्दा दायर गरेका हुन्। अगस्त 13 दिउँसो 3:30 बजेतिर रमेश खरेलले आफ्नो फेसबुक एकाउन्टमा एउटा पोस्ट गर्छन् र उक्त पोस्टमा उनले कुलमान घिसिङ विरुद्ध मुद्दा दायर गर्नुको कारणहरूबारे खुलाएका छन्। आउनुहोस्, रमेश खरेलले के के कारणहरू अन्तर्गत रहेर कुलमान घिसिङलाई भ्रष्टाचार विरुद्धको मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा केस गरेका छन्, मुद्दा हालेका छन् त निवेदन दिएका छन्, त्यसको बारेमा जानकारी लिगौँ रमेश खरेलकै फेसबुक पेजबाट। स्क्रिन स्क्रोलिङ भइरहेको छ, तपाईँले स्क्रिन हेर्न सक्नुहुन्छ। अगस्त 13, 2024 अगस्त 13 को दिउँसो 3:30 बजेतिर करिब उनले यो पोस्ट आफ्नो फेसबुक एकाउन्टमा पोस्ट गरेका थिए र यही पोस्ट अन्तर्गत रहेर कुलमान घिसिङलाई भ्रष्टाचार विरुद्धको उजुरी किन दिए भन्ने कुरा उनले यहाँ खुलाएका छन्। यहाँ लेखेका छन्, एन्टी करप्सन नेटवर्कको तर्फबाट मैले आज नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकका कार्यबारे अनुसन्धान गर्ने सम्बन्धमा सम्पूर्ण प्रमाणसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन दिएको छु। उनले जस्तो रूपमा पेश गरेका छन् निवेदन, त्यस्तै रूपमा मैले यहाँहरू समक्ष पेश गरेको छु। र मिति लेखेका छन् 2081 साल 4 महिना 29 गते श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँ र विषय नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशकका कार्यबारे अनुसन्धान गर्ने सम्बन्धमा र अख्तियार दुरुपयोग अनुसन्धान नियमावली 2059 को नियम 5 बमोजिम विभिन्न कारणहरू खोली उजुरी दिएको छु भनेर लेखेका छन्। र एकमा लेख्छन्, अनुचित कार्य गर्ने व्यक्ति नाम दर्जा र कार्यालय भनेका छन् कुलमान घिसिङ, प्रबन्ध निर्देशक पद, नेपाल विद्युत प्राधिकरण। र पुरा विवरणहरू भनेका छन्। पुरा विवरण अन्तर्गत रहेर पहिलो विवरणमा दिएका छन् कुलमान घिसिङलाई भ्रष्टाचारको विरुद्धको उजुरी दिने क्रममा पीपीएम घोटाला भनेका छन्। कुलमान घिसिङ राज्यलाई करोडौं रकम घाटा हुने गरी विभिन्न आयोजनासँग पीपीए गरेका छन्। उनीहरूले 66वटा कम्पनीसँग कानुन विपरीत पीपीए गर्दा नेपाल सरकारको खातामा आउने 1,17,26,520 रुपैयाँ, 1,17,26,520 रुपैयाँ राजस्व गुमेको छ। कुलमान घिसिङले 2075 र 2076 सालको विभिन्न मितिमा विभिन्न ऊर्जा उत्पादक कम्पनीसँग गरेको पावर पर्चेज एग्रिमेन्ट गरेका थिए। उनीहरूले ती कम्पनीसँग विद्युत नियमन आयोगको स्वीकृति बिना पीपीए गर्दा विद्युत नियमन आयोगको खातामा जम्मा गर्नुपर्ने यति मोटो रकम गुमाउनु परेको हो। विद्युत खरिद सम्झौतामा सहमति दिँदा विद्युत नियमन आयोगले शुल्क लिनुपर्छ। उक्त रकम पाएपछि मात्र प्राधिकरणले पीपीए गर्न पाउँछ। तर प्राधिकरणका प्रबन्धक निर्देशकले आयोग ऐन बनिसकेपछि पनि ऐनलाई नै मात खुवाउँदै आफू खुसी पीपीए गरेका हुन्। आयोग ऐन बनेको एक वर्षपछि पनि प्राधिकरणले आयोगको स्वीकृति बिना नै पीपीए गरेर राज्यलाई करोडौंको नोक्सानी गराएको छ। विक्रमसम्म 2074 साल मङ्सिर 17 गतेबाट विद्युत नियमन ऐन लागू भए पनि कुलमान घिसिङले भने 62वटा ऊर्जा उत्पादकसँग 2075मा र 4वटा ऊर्जा उत्पादकसँग 2076 सालमा पीपीए गराएका थिए। ऐन र नियमावलीको बरखिलाफ हुने गरी प्राधिकरणका हाकिम अगाडि बढे पनि ऊर्जा मन्त्रालय र 2076 सालमा स्थापना भएको विद्युत नियमन आयोगले यस विषयमा ठोस पहल गर्न सकेका छैनन्। यस्ता प्रवृत्तिहरूलाई राज्यका निकायले मौन बसेर समर्थन गर्दा अनियमितता र भ्रष्टाचारको राफ अझै उकालो लाग्नेमा कुनै सन्देह छैन भनेर पीपीएम घोटाला भनेर रमेश खरेलले पहिलो कारण खुलाएका छन्। भ्रष्टाचार विरुद्धको मुद्दा दायर गर्नुपर्नेमा अर्को कारणमा खुलाएका छन् प्राधिकरण नक्कली नाफामा। के रहेछ त त्यसको बारेमा अब हामी जानकारी लिन्छौँ रमेश खरेलकै शब्दमा। डेडिकेटेड र ट्रक लाइनको विवादमा सरकारले गठन गरेको आयोगले तयार पारेको प्रतिवेदनको केही अंश अनुसार घिसिङले तयार गरेको बिललाई फेरि हिसाब गरेर यकिन गर्न भनिएको छ।
आयोगको प्रतिवेदन अनुसार छुट महसुलको लागि जुन बिल प्राधिकरणले पठाएको थियो त्यो बिलमा उल्लेख गरिएको रकम नै झुट भएको देखिन्छ। आयोगले नियमित महसुल बुझाउन बाँकी नरहेको भन्दै अतिरिक्त महसुलमा विवाद भएको उल्लेख गरेको छ। नेपाल विद्युत प्राधिकरणका सबै औद्योगिक ग्राहकहरूले उद्योगलाई नियमित लाग्ने सबै सामान्य शुल्कहरू सामान्यतया समयभित्रै बुझाइसकेको आयोगको बुझाइ छ। विवादमा रहेका अर्थात् बक्यौता भनिएका बिलहरू लोडसेडिङको अवस्थामा आपूर्ति गर्ने भनिएको डेडिकेट लाइन, ट्रक लाइन सम्बन्धी मात्र भएको प्रतिवेदनमा उल्लेख छ। यस्तो अतिरिक्त शुल्क 3 भागमा विभाजन गरेर विवाद समाधान गर्न सुझाव दिइएको छ। आयोगले शुल्क निर्धारण नभएको समयमा र लोडसेडिङ अन्त्यपछिको समयमा अतिरिक्त रकम नलिन सुझाव दिएको छ। बाँकी अवधिको भने आवश्यक प्रमाणको आधारमा शुल्क उठाउन भनिएको छ। तर प्राधिकरणसँग भने आयोगले भने जस्तो पर्याप्त प्रमाणहरू भने छैन, किनकि टाइम अफ डेट टिओडी मिटरको तथ्याङ्क नभएको भन्दै प्राधिकरणले अदालतलाई नै पत्र पठाएको छ। टिओडी मिटर बिना घिसिङले बिल कसरी काटे, यसको अनुसन्धान हुनु आवश्यक छ भनेर रमेश खरेलले दोस्रो कारणमा प्राधिकरणको नक्कली नाफामा भनेर खुलाएका छन्। त्यस्तै गरी कुलमान घिसिङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचार विरुद्धको मुद्दा दायर गर्नुको तेस्रो कारण खुलाएका छन् रमेश खरेलले। कुलमान जोगाउन कृत्य निर्णय। कुलमान जोगाउन कृत्य निर्णय। सरकारले ट्रक लाइन र डेडिकेट लाइनको महसुल विवाद निरूपण गराउन सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले प्रतिवेदन सरकारलाई बुझाएपछि गत वैशाख 27 गते बसेको मन्त्रीपरिषद बैठकमा विद्युत महसुल विवाद सम्बन्धी लाल आयोगको प्रतिवेदनले गरेको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरिएको थियो। उक्त निर्णय कार्यान्वयन गर्नुको लागि तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्यालले 27 गते नै ऊर्जा मन्त्रालयलाई पत्र लेखेका थिए। पत्रमा डेडिकेटेड फिडर तथा ट्रक लाइनको विद्युत महसुल विवाद समाधानका लागि सरकारले गठन गरेको जाँच आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनमा उल्लेखित राय सुझावहरू कार्यान्वयनका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई पठाउने निर्णय गरिएको छ। तर उक्त निर्णयले घिसिङ अप्ठ्यारोमा पर्ने भएपछि तत्कालीन प्रधानमन्त्री प्रचण्डले मुख्य सचिव अर्याललाई पहिले पठाएको पत्र रोक्ने र अर्को पत्र पठाउन आदेश दिएका थिए। त्यसपछि मुख्य सचिवले अर्यालले मन्त्रीपरिषद बैठकले गरेको पुरानो निर्णय विपरीत अर्को चिठी पठाएका थिए। दोस्रो बैठकमा पठाइएको पत्रमा पहिलो पत्रको भन्दा फरक बेहोराको पत्र पठाइएको थियो। यसरी कृत्य काम गर्नमा सरकारले नै साथ दिएको देखिन्छ। यस पछाडिको कारणबारे अनुसन्धान गर्नु जरुरी हुन देखिन्छ भनेर कुलमान घिसिङ विरुद्धको मुद्दामा रमेश खरेलले भनेका छन्। विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गर्नुको अर्को कारण खुलाएका छन् रमेश खरेलले, कुलमानको लापरवाहीको शिकार हुँदा दैनिक करोडौंको नोक्सान भनेर। के छ त त्यसमा जानकारी लियौँ। अहिले रसुवामा बन्दै गरेको आयोजना मध्ये सान्जेन जलविद्युत आयोजना र रसुवागढी जलविद्युत आयोजनाको काम सकिएर विद्युत उत्पादन सुरु गरिसकेका छन्। सान्जेन हाइड्रो पावर 42.5 मेगावाटको हो भने रसुवागढी 111 मेगावाटको हो, जसमा सर्वसाधारणको पनि लगानी छ। यो सम्पन्न भएपछि 61 करोड 68 लाख युनिट ऊर्जाबाट 3 अर्ब 25 करोड आम्दानी आयोजनालाई हुन्थ्यो। तर निर्माण सम्पन्न भएर आयोजना विद्युत उत्पादन सुरु गर्ने गर्यो, तर विद्युत बेच्न पाएन। विद्युत उत्पादन भएपछि त्यसलाई बेच्न राष्ट्रिय प्रसारण लाइनमा जोड्नु पर्यो। विद्युत बिजुली लैजानको लागि बाटो अर्थात् प्रसारण लाइन बनाउने जिम्मा नेपाल विद्युत प्राधिकरणको हो, तर प्राधिकरण गैर जिम्मेवार भन्दा प्रसारण लाइन बनाउन सकेको छैन, जसको कारण अर्बौं लगानी भएको र दैनिक 1 करोड आम्दानी दिने रसुवागढी जलविद्युत आयोजनाको उत्पादन खेर गइरहेको छ। अर्थात् दैनिक 1 करोड रुपैयाँभन्दा बढी आम्दानी उक्त आयोजनाले गुमाइरहेको छ। घिसिङले आफूले चाहेको ठेकदारलाई ठेक्का दिँदा यस्तो अवस्था आएको हो। अझै समयमा नै ठेक्काको काम सम्पन्न नगर्दा पनि कुनै जरिवाना बिना नै ठेक्काको म्याद थप्ने काम उनीहरूले गरेका छन्। यस विषयमा पनि अनुसन्धान भएर दोषी उप कारबाही गर्नुपर्छ भनेर रमेश खरेलले आफ्नो फेसबुक पोस्टमा सेयर गरेका छन्। त्यस्तै गरी कुलमान घिसिङ विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गर्नुको अर्को कारण खुलाएका छन् रमेश खरेलले। अर्बौंका मालिक घिसिङ किन हुँदैन सम्पत्तिको छानबिन भनेर भनेका छन्। र उनले भन्छन् आफ्नै शब्दमा, घिसिङ प्रबन्ध निर्देशकको रूपमा नियुक्त भएको एक वर्ष पछि 2024 साउन 5 गते उनीहरूले आफ्ना 4 जना भाइहरूको नाममा 3 करोड पुँजी भएको र तन्डेल हार्डवेयर प्रणाली दर्ता गराएका थिए। उक्त कम्पनीमा आफ्ना चार दाजुभाइहरू गणेश घिसिङ, अनिल घिसिङ, सानुकान्छा घिसिङ र सुरेश घिसिङको नाममा प्रति व्यक्ति 75,000 सेयर किता हुने गरी कम्पनी खोलेको पाइएको छ। रामेछापको सामान्य परिवारमा जन्मिएका उनका दाजुभाइको करोडौँको कम्पनी खोल्न सक्ने नै थिएनन्। यहीँनिर प्रश्न उठ्छ, कुन पेसा व्यवसाय नै नभएका चार दाजुभाइले त्यति ठुलो लगानीको हार्डवेयर कसरी खोले? यसको जवाफ हो, कुलमानले यसको सबै व्यवस्थापन गरेका थिए। त्यसो त योभन्दा अगाडिदेखि नै सुनकोशी इन्जिनियरिङ कम्पनीमा कुलमानले खोलेका थिए, तर अहिलेसम्म पनि उक्त कम्पनी निरन्तर घाटामा नै छ। अहिले त्यो कम्पनी उनका दाइ गणेश घिसिङले चलाउँदै आएका छन्। पछिल्लो समय उनले खोलेको हार्डवेयर सिमेन्ट रड मात्रै बेच्दैन, कमिसनको मोटो रकम पनि व्यवस्थापन गर्छ। त्यही भएर हुन सक्छ एउटा हार्डवेयरको नाममा 17वटा बैङ्क खाता खोलेर एक वर्षमा नै अर्बौंको कारोबार गरेको। यस विषयमा सम्पत्तिको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनु जरुरी देखिन्छ। त्यसै गरी रमेश खरेलले अर्को कारण खुलाएका छन्। कुलमान घिसिङ विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गर्नुको अर्को कारण रहेको छ लाभ कर छल्न 55 करोडको सेयर 9 करोडमा खरिद। 55 करोडको सेयर 9 करोडमा खरिद। आफ्ना दाजुभाइको लागि जे पनि गरिदिने प्राधिकरणका प्रबन्धक निर्देशक घिसिङले दाजुभाइको लागि करोडौँ लगानीको तेन्डेल हार्डवेयर र त खोलिदिए नै। आफ्ना दाइ गणेश घिसिङका छोराको नाममा आधा अर्ब बढी खर्चिएर लामा कन्स्ट्रक्सनको सेयर नै खरिद गरिदिएका छन्। 2051-52मा कम्पनीको रजिस्ट्रारमा 1,01,172 नम्बरमा दर्ता भएको जीप छिरिङ लामाको कम्पनी लामा कन्स्ट्रक्सन कम्पनी प्रणालीमा 12.5% सेयर कुलमानका दाई गणेश घिसिङका छोरा अरुण घिसिङको नाममा दर्ता भएको छ। 2079 साल साउन 2 गते भएको कारोबारमा कम्पनीका रजिस्ट्रार कार्यालयका सेयर लगत किताबमा 9,60,000 किताको जम्मा 9 करोड 60 लाख मात्र बुझाएको छ। तर त्यति बेला लामा कन्स्ट्रक्सनको भ्यालुएसन 4 अर्ब 47 करोड थियो। भ्यालुएसन अनुसार 12.5% सेयर खरिद गर्न 55 करोड रकम लाग्दथ्यो। तर लाभ कर छल्न र सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धानको घेराबाट बच्नका लागि जम्मा 9 करोड 60 लाखमा कारोबार गरेको देखाइएको पाइएको छ। राज्यलाई नै कर छलेर राजस्वमा छलछाम गरेको घिसिङलाई कारबाही किन नगरिने? त्यस्तै गरी महालेखाको प्रश्न भनेर अर्को कारण खुलाएका छन् रमेश खरेलले कुलमान घिसिङ विरुद्धको भ्रष्टाचार मुद्दामा। नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले आफ्नो करतुत जति लुकाउन खोजे पनि एकपछि अर्को गर्दै उनको पर्दाफास हुँदै गएको छ। कतिसम्म गरेका रहेछन् भने सार्वजनिक खरिद ऐनलाई नै लत्ताउँदै सबैभन्दा कम रकममा टेन्डर हाल्ने कम्पनीलाई ठेक्का नदिएर त्योभन्दा धेरै बिड गर्ने कम्पनीलाई ठेक्का दिएका छन्। त्यो त योभन्दा अगाडि नै महालेखा परीक्षकको कार्यालयले पनि विद्युत प्राधिकरणको खरिद प्रक्रियामा लगायतका बारम्बार प्रश्न उठाउँदै आएको छ। महालेखाको 57 प्रतिवेदनमा 9 विद्युतीय उपकरण खरिद ट्रान्समिसन लाइन प्रतिवेदनले तर प्राधिकरणले आर्थिक प्रशासन विनियावली 2068 को विनियम 62मा खरिद सम्झौता कार्यान्वयन सम्बन्धी रहेको व्यवस्थालाई प्राधिकरणले पालना नगरेको उल्लेख गरेको छ। यस विषयमा अनुसन्धान हुनु जरुरी छ। त्यस्तै गरेर रमेश खरेलले कुलमान घिसिङलाई भ्रष्टाचार विरुद्धको मुद्दा दायर गर्नुको अर्को कारणमा खुलाएका छन् ठेक्कामा अर्को घोटाला भनेर के रहेछ त त्यसको बारेमा अब जानकारी लियौँ। रमेश खरेलले आफ्नै शब्दमा लेख्छन्, 2080 साल वैशाख 7 गते नेपाल विद्युत प्राधिकरणले 2 अर्ब 39 करोड रुपैयाँ लागत अनुमानमा बैतडी, बझाङ, रुकुम पूर्व र रोल्पा गरी 4 जिल्लामा विद्युतीकरणका लागि टेन्डर आह्वान गरेको थियो। युरोपियन इन्भेस्टमेन्ट ब्याङ्क EIB को ऋण लगानीमा निर्माण गरिने परियोजना निर्माणका लागि 5 कम्पनीले प्रस्ताव पेश गरेका थिए, जुन टेन्डरको बिड गर्ने अन्तिम मिति 2080 साल असार 8 गते राखिएको थियो। सोही वर्षको भदौ 13 गते प्राविधिक मूल्याङ्कन गरी 5 मध्ये 5वटै कम्पनीलाई आर्थिक मूल्याङ्कनका लागि सक्षम गरियो। आर्थिक मूल्याङ्कन मङ्सिर 7 गते खोलियो र टेन्डर दिएका मध्ये भारतको रुद्रायणी कम्पनीलाई ठेक्का पारियो। आर्थिक प्रस्ताव मूल्याङ्कन गर्दा भारतीय रुद्रायणी इन्फ्रास्ट्रक्चरले सबैभन्दा कम रकम कबुल गरेको ठहर्दै गत 7 माघमा आशयपत्र समेत दिएको थियो। जबकि उक्त कम्पनीले सबैभन्दा धेरै रकमको आर्थिक प्रस्ताव गरेको थियो। सार्वजनिक खरिद ऐन 2063 का प्रावधान मिचेर घिसिङले सेटिङको भरमा रुद्रायणीलाई ठेक्का दिने सुर्क कसेका थिए। प्राधिकरणले लागत इस्टिमेट अनुसार सबैभन्दा कम लागत कबुल गर्ने कम्पनी Jio Yang Orient Engineer Company Limited र Hong Electrical Group Company Limited joint भेन्चरको company छ। जेबीले पेश गरेको प्रस्तावमा 2 अर्ब 24 करोड 46 लाख 3,582 रुपैयाँ 26 पैसा लागत अनुमान गरेको थियो। कम्पनीले भनेको उक्त लागत प्राधिकरणले इस्टिमेटभन्दा करिब 6.5% कम हो। तर कुलमान घिसिङले उक्त कम्पनीको प्रस्तावलाई लत्याएर अस्वाभाविक रूपमा 61 अर्ब रुपैयाँभन्दा बढी लागत प्रस्ताव पेश गर्ने भारतीय कम्पनी रुद्रायणीलाई ठेक्का दिने प्रयास गरिरहेका छन्। भारतको रुद्रायणी कम्पनीले प्राधिकरणको इस्टिमेट लागतभन्दा करिब 2500 प्रतिशत बढी पर्ने प्रस्ताव पेश गरेको छ। घिसिङले सोही कम्पनीलाई ठेक्का दिनका लागि परेका हुन्। घिसिङले आफूले चाहेको कम्पनीलाई ठेक्का दिन बोलपत्रदाताले पेश गरेको प्रस्ताव नै संशोधन गर्न लगाएको समेत खुलासा भएको छ। प्राधिकरणले आह्वान गरेको बोलपत्रको सूचना अनुसार भारतका 3 कम्पनीले प्रस्ताव पेश गरेका छन्। रुद्रायणी, त्यस्तै गरी Jackson Limited, Mohan Energy Corporation भारतीय कम्पनी हुन्। त्यस्तै नेपालको बाइबा इन्फ्रास्ट्रक्चर प्राइज र जोइन्ट भेन्चरका रूपमा चीनको 2 कम्पनी जेबीले प्रस्ताव पेश गरेका छन्। ती सबैभन्दा कम कबोल गर्दै प्रस्ताव पेश गर्ने चिनिया जोइन्ट भेन्चर कम्पनी नै हो भने सबैभन्दा बढी कबोल गर्ने कम्पनी भारतको रुद्रायणी इन्फ्रास्ट्रक्चर कम्पनी हो। भारतको रुद्रायणी इन्फ्रास्ट्रक्चर कम्पनीलाई ठेक्का दिनका लागि प्राधिकरणका प्रबन्ध निर्देशकले उक्त कम्पनीको प्रस्ताव नै संशोधन गर्न लगाएका छन्। प्रस्ताव पेश गर्ने कम्पनीहरूले आफूले गर्नुपर्ने काम तथा खरिद गर्नुपर्ने वस्तुको लागत अनुमान प्रति युनिटका हिसाबले उल्लेख गर्नुपर्ने प्रावधान छ। समग्र ठेक्काको कामको एउटा एउटा पार्टको लागत उल्लेख गरेर प्रस्ताव पेश गर्दा त्यसको कुल लागतको हिसाब सार्वजनिक निकायमा बोलपत्र मूल्याङ्कन गरी गठित बोलपत्र मूल्याङ्कनका लागि समितिले नै गर्ने गर्छ। तर प्राधिकरणको रुद्रायणी कम्पनीले पेश गरेको प्रस्ताव नै आफू अनुकूल बनाएको छ। बोलपत्र मूल्याङ्कनका लागि प्राधिकरणका प्रबन्धक निर्देशक घिसिङले प्राधिकरणका निर्देशक अच्युतबहादुर घिमिरेको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरेका थिए। उक्त समितिले प्रस्तावदाता 5वटै कम्पनीका प्रस्ताव प्राविधिक रूपमा उपयुक्त रहेको र आर्थिक रूपमा जोइन्ट भेन्चरको Zhejiang Orient Engineering Company, Bhong Electric Company उपयुक्त नदेखेको प्रतिवेदन प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङ समक्ष स्वीकृतिका लागि पेश गरेको थियो। प्रस्तावदाताले प्रति युनिट उल्लेख गरेको लागत हिसाब सो समितिले पनि गरेको छ। समितिका अनुसार रुद्रायणीको प्रति युनिट लागत अनुमानको हिसाब गर्दा समग्र ठेक्काको कुल लागत 61 अर्ब 23 करोड 32 लाख हुन्छ भने चिनिया जोइन्ट भेन्चरको कम्पनीको लागत अनुमान 2 अर्ब 24 करोड 46 लाख 3 हजार हुन्छ। समितिले जोइन्ट भेन्चर चिनिया कम्पनीले ठेक्का पाउन योग्य रहेको प्रतिवेदन स्वीकृतिका लागि प्रबन्ध निर्देशकलाई सिफारिस गरेको थियो। तर प्रबन्ध निर्देशक घिसिङले रुद्रायणी इन्फ्रास्ट्रक्चर कम्पनीलाई नै ठेक्का दिने मनसाय उक्त कम्पनीको बोलपत्र संशोधन गरी लागत अनुमान घटाउन अर्को जाँच समिति गठन गरे। वितरण र ग्राहक सेवा निर्देशनालयका अनुसारका निर्देशक राजन ढकालको संयोजकत्वमा गठित 3 संसदीय समितिले बोलपत्र संशोधन गर्दै रुद्रायणीको लागत अनुमान 2 अर्ब 14 करोड 4 लाख 56 हजार 51 रुपियाँ 59 पैसामा झारिदियो, जबकि सार्वजनिक खरिद ऐन 2063 को बोलपत्रमा हेरफेर गर्न नपाइने व्यवस्था छ। ऐनमा बोलपत्रदाताले त्यस्तो माग खरिद गरिए बमोजिम अनुसारको जानकारी दिनुपर्ने, तर त्यसरी जानकारी दिँदा बोलपत्रको मूल्य वा अन्य सारभूत कुरा परिवर्तन वा हेरफेर गर्न नसकिने उल्लेख छ। त्यस्तै विद्युत प्राधिकरणको आर्थिक प्रशासन नियमावलीले पनि बोलपत्रमा कबुल रकम परिवर्तन गर्न नपाइने व्यवस्था गरेको छ, तर ऐन नियमावलीलाई नै व्यवस्था गर्दै प्राधिकरणको नेतृत्व अगाडि बढेको छ। यसरी कुल लागत घटाएर चिनिया जोइन्ट भेन्चर कम्पनीको तुलनामा भारतीय रुद्रायणीको लागत 10 करोड 41 लाख 47 हजार 530 रुपियाँ न्यून बनाएर सोही कम्पनीलाई ठेक्का दिन घिसिङले चलखेल गरेका छन्। यो प्रकारको लापरवाहीले हजारौं परिवार बिजुली उपयोग गर्नबाट वञ्चित बनेका छन्। यस सम्बन्धमा छानबिन जरुरी हुनु जरुरी छ भनेर रमेश खरेलले आफ्नो निवेदनमा लेखेका छन्। र उनी कर्मेसँग लेख्छन्, अनुचित कार्य गरेको मिति निज कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणमा सेवा प्रवेश गरेदेखि र विशेष गरी प्राधिकरणको प्रबन्ध निर्देशकमा नियुक्त भएपछि अर्थात् 2073 साल भदौदेखिको भ्रष्टाचार काण्ड यहाँनिर खुलाएका छन् रमेश खरेलले कुलमान घिसिङको। रमेश खरेलको विचारमा उजुरीकर्ताले थाहा पाएको मिति भनेको छ विगत एक वर्षदेखि थाहा पाएर स्वतन्त्र रूपमा अनुसन्धान गरेको अरे। रमेश खरेलले स्वतन्त्र अनुसन्धान गरेका छन् अरे। हेरौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कस्तो नतिजा निकाल्छ, कस्तो रूपमा अनुसन्धान गर्छ, त्यो त हेर्नै बाँकी छ। यो त अख्तियार दुरुपयोग अनुसन्धानमा दिएको एउटा भ्रष्टाचार विरुद्धको निवेदन मात्र हो। निज कुलमान घिसिङले गरेका अनियमितताबाट नेपाल विद्युत प्राधिकरण र राज्यलाई अर्बौं हानि भएको छ। यस सन्दर्भमा आयोगले अनुसन्धान गरी कारबाहीको दायरामा ल्याएर कानुनी राज्य र सुशासनको जग बसाल्नु जरुरी छ भनेर निवेदक रमेश प्रसाद खरेल, काठमाडौँ महानगरपालिका वडा नम्बर 7 काठमाडौँ भनेर रमेश खरेलले आफ्नो निवेदनमा लेखेका छन्। भ्रष्टाचार गरेको भए सजाय पाउनै पर्छ। यदि रमेश खरेलले भनेका सत्य तथ्य ठिक छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसको छानबिन पनि अवश्य नै गर्नेछ, किनकि निवेदन गइसकेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नेछ भन्ने चाहिँ हामीले गरेका छौँ र सत्य तथ्य पत्ता लगाउने जमर्को पनि गर्नेछ। यदि रमेश लेखकले गलत आरोप लगाएका छन् भने रमेश खरेललाई पनि कारवाही गर्नु जरुरी छ र रमेश खरेलले भने बमोजिम कुलमान घिसिङले भ्रष्टाचार नै गरेका छन् र नियममा परिमार्जन गरेर विभिन्न अनियमित कामहरू गरेका छन् भने पनि कुलमान घिसिङलाई सजाय दिनै पर्छ। आजको यस भिडियो श्रृङ्खला अन्तर्गत रहेर तपाईँले रमेश खरेलले कुलमान घिसिङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दायर गरेको भ्रष्टाचार विरुद्धको मुद्दामा के कस्तो रूपमा उल्लेख गरिएको छ त्यसको बारेमा जानकारी लिनुभयो। तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र यो भिडियो मन परेमा सेयर गर्न पनि नबिर्सिनुहोला। अब यहाँ समक्ष चाँडै आउँदैछ राजनीतिले गाँजेको देश भाग 2। तपाईँहरूले उक्त भिडियोलाई हेर्न नछुटाउनुहोला भन्दै आजको भिडियोलाई यति नै गर्छु, समापन गर्छु। धन्यवाद।